दादा चाहिँ एकदम राम्रो ठाउँमा लान्छु भनेर चाहिँ आज हामीलाई चाहिँ लान खोज्दै हुनुहुन्छ। कता कता जान लाग्दैछौँ हामी भन्ने कुरो चाहिँ यसो भनिदिनुहुन्छ कि तपाईँले भनेर चाहिँ।
हामी हेर्दै जाउँ, तालहरू आउँछ।
तालहरू भनेपछि आजको हाम्रो गन्तव्य भनेको ताल हो।
म एउटा यस्तो ठाउँमा लैजान्छु कि जहाँ चाहिँ ताल नै तिमी हिँडेर तर्न सक्छौ क्या।
तालै हिँडेर तर्ने है, त्यस्तो ठाउँ जाँदैछौँ आज हामी।
एउटा त्यो बिचमा पुरै तर्नु त सकिन्छ सकिँदैन मलाई थाहा छैन, तर त्यहाँ आधी बाटोसम्म चाहिँ तिमी पुग्न सक्छौ।
ल। ए हस् हस् दादा हस्। ल ल त्यही हो साथीहरू, आज हामी चाहिँ ताल तलैया जाँदैछौँ है। अब चाहिँ दादाले अब चाहिँ लाँदै हुनुहुन्छ हामीलाई है। अब चाहिँ आज म तपाईँहरूलाई चाहिँ बाहिरको मौसम देखाउन चाहन्छु। बाहिर चाहिँ आज साह्रै राम्रो चाहिँ मौसम छ आज। बाहिरको चाहिँ वेदर यस्तो छ आज, एकदम सन्नी छ, पुरै राम्रो छ। यता चट्ट लगाएर चाहिँ घाम डुब्न खोज्दैछन्। चट्ट लगाएर चाहिँ हामी चाहिँ बस्ने घर चाहिँ यो है साथीहरू, हामी चाहिँ यो घरमा बस्छौँ। चट्ट लगाएर सनसेट एकदम दामी भइरहेको छ अहिले चाहिँ। ल यहीँ नै हो, आइसक्यो अरे है साथीहरू। अब हामी चाहिँ
त्यहाँ चाहिँ उसमा ढुङ्गाहरूमा चराहरूको राम्रो यस्तो चित्रहरू बनाएको हुन्छ।
यहाँनिर चाहिँ एकदम दामी दामी चित्रहरू ढुङ्गामा बनाएको रहेछ है साथीहरू। यसरी यसरी मार्बलले चाहिँ बनाएको रहेछ यहाँनिर है त। यहाँ चाहिँ पुरै जङ्गलको बिच बिच हामी आइसकेका छौँ। रियाक्सन त राम्रै आयो हाम्रो साथीहरूबाट, अब कस्तो छ भन्ने चाहिँ अब ट्याक्कै थाहा हुन्छ है त। ओ वाउ, यहाँ चाहिँ एकदम दामी ताल रहेछ है त। दादा चाहिँ एकदम पोज दिन थालिसक्नु भयो यहाँनिर। के हो दादा, पोज हो कि पोस्टर हो यो?
पोज होइन, यसो हेर न।
चट्ट लगाएर चाहिँ
हेरिदिनु क्या, घाम नहुँदा नि चस्मा लगाएर हेरिदिनु।
यहाँ चाहिँ निकै राम्रो सुन्दर ताल रहेछ है त। घाम डुब्न लागेको त्यो डाँडैमा, चाँडै आउँछु लोरी तम्रा आडैमा, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा, देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ। साथीहरू अब हामी चाहिँ अघि देखेको ताल तर्नलाई चाहिँ गइरहेछौँ। यसरी चाहिँ जङ्गलको बाटो बाटो। गीत चाहिँ अलिक पछाडि पछाडि हुनुहुन्छ, उहाँ चाहिँ एकदम थाकेर चाहिँ उहाँको धेरै प्लेसमेन्ट काम सबै अलिक धेरै भएर चाहिँ उहाँ अलिक एकदम थकित अवस्थामा हुनुहुन्छ। तैपनि हिँड्दै चाहिँ हुनुहुन्छ, उहाँले प्रयास चाहिँ गर्दै हुनुहुन्छ भन्न चाहेँ मैले। हामी चाहिँ यस्तो छ है साथीहरू, जङ्गलको बाटो चट्ट लाएर म देखाउन चाहन्छु तपाईँहरूलाई। दादा यहाँ पुरै उफ्रिँदै हिँडिरहनु भएको, यस्तो जङ्गलको बाटो छ।
च्यालेन्ज गरिदिन्छ यहीँ 24 आवर भन्ने
हजुर हो भने हामी नि 24 our challenge गरिदिनुपर्छ कि क्या हो। यहाँ चाहिँ पुरै एकदम मिठो मिठो चाहिँ झ्याउकिरीका आवाजहरू
मिठो मिठो झ्याउकिरीको आवाज।
गुन्जेमान भइरहेको चाहिँ जानकारी गराउन चाहन्छु है त म।
म के हो?
गाडी हो।
गाडीको आवाज रहेछ। तपाईँलाई चाहिँ दादा, तपाईँलाई चाहिँ खोला र समुद्रमा के मनपर्छ, के बढी मनपर्छ?
हो यो
मलाई चाहिँ के पनि मन पर्दैन।
Do you prefer river or beach?
त्यसै गरी भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ अब खोला पनि त्यस्तो खासै मनपर्ने मान्छे त होइन, तर दुइटामा चाहिँ एउटा भन्नुपर्दाखेरि मलाई अब खोलै राम्रो लाग्छ।
खोलै राम्रो लाग्छ है? किन नेपालमा जन्मेको भएर कि?
नेपालमा जाने भएर होइन, तर त्यो चाहिँ समुद्र भनेको चाहिँ स्थिर भयो, अलिअलि बगिरहेको हुन्छ होइन। तर अब कुन हिसाबले भन्ने हो कि कस्तो कुन हिसाबमा चाहिँ भन्नु खोजेको तिमीले चाहिँ?
मैले अब एकदम
प्राकृतिक हिसाबमा भन्न खोजेको कि?
साँच्चै भुटाएर कि खोला मनपर्छ कि समुद्र भन्न?
प्राकृतिक हिसाबमा अब तपाईँ सपोज अब दाइ,
अब समुद्र भनेको तिम्रो एकदम राम्रो कुरा है, फेरि त्यसको चाहिँ तिम्रो चाहिँ अब त्यहाँ पुरै लजिस्टिक्सको कुरा आउँछ होइन। त्यो चाहिँ अब धेरै जसो सामानहरू चाहिँ सबै मान्छेहरूले चाहिँ एउटा ठाउँबाट अर्को ठाउँबाट लानुको लागि घुम्न जानु म खोलै राम्रो लाग्छ।
होइन मैले भन्नु खोजेको चाहिँ तपाईँ घुम्न जानु पऱ्यो भने प्रिफर कुन गर्नुहुन्छ भन्ने कुरो हो।
कत्रो ठुलो खोला भन्ने कुरो पनि भर पर्छ होइन। एकदमै ठुलो खोला अब छ भने पनि रमाइलो लाग्छ मलाई, तर सानो यत्रुक्क चाहिँ सानो खोला चाहिँ मलाई ठिकै मात्रै लाग्छ।
ठिक छ। अनि तपाईँलाई हिमाल र जङ्गलमा चाहिँ कुन मनपर्छ त?
हिमाल र जङ्गलमा चाहिँ म हिमालको छोरो हो, मलाई हिमालै मनपर्छ।
हिमालको छोरो है, ल ठिक छ।
हिमालको चाहिँ काखमै जन्मेर चाहिँ हुर्किएँ।
हामी चाहिँ यस्तो जङ्गलकोबाट आइसकेका छौँ।
काखमै गएँ।
ताल चाहिँ त्यहाँनिर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
एम्पी थिएटर कहाँ हो? एम्पी थिएटर
ओइ विदेशको क्या खोलातिर चाहिँ भूत लाग्दै लाग्छ।
उसलाई चाहिँ अब डर लागेको छ है साथीहरू, भूतको डर लाग्यो अरे होइन।
भूतले डराउँछ कि तर्साउँदैन?
उसले चाहिँ भूत लाग्छ कि लाग्दैन भनेर सोध्दैछ हामीलाई। खासै अब विदेशतिर भूत त नहुनु पर्ने हो, नेपालतिर हो भूत हुने त। यतातिर चाहिँ खासै भूत छ जस्तो चाहिँ लाग्दैन मलाई। के भएको छ क्या,
हाँसहरू हुन्छ यहाँ, पानी हाँसहरू,
के भयो दादा?
हाँसहरू राम्रो हुन्छ।
हाँसहरू राम्रो हुन्छ अरे दादाले भन्नुभएको। यहाँ दादाले चाहिँ
घाँस भने कि घाँस भने
खै हाँस क्या हाँस यता उसमा भन्नु
हाँस हाँस टक्कै ए उहाँ रहेछ नि त एम्पी थिएटर त, कसरी पुगिन्थ्यो त्यहाँ?
यताबाट बाटो होला नि त। खोलै खोला तिरै
जाऊँ हामी चाहिँ
हामी त त्यसकै लागि तिमीहरूलाई चाहिँ मैले मेन त्यही देखाउन आएको हो।
त्यहाँ चाहिँ के गर्नु मिल्छ?
त्यो तरेर अर्को साइडमा जानुहुन्छ।
ए हो, ल हामी चाहिँ त्यो अघि देखेको ताल चाहिँ हामी अब तर्दैछौँ है साथीहरू। तपाईँ एउटा एकदम अजिब तरिकाले हिँड्नुहुन्थ्यो नि त, त्यो देखाइदिनु त एकचोटि। यो चाहिँ को जसरी हो त?
भन्दाखेरि चाहिँ मैले मान्छेहरूको चाहिँ अलिकति नक्कल गरेँ हो होइन।
होइन तपाईँले मान्छेको नाम लिनु परेन, यसो एक दुईवटा नक्कल देखाइदिनु त हिँडाइहरू।
भयो छोड्दै बाबु।
मलाई चाहिँ पर्सनली साथीहरू यस्तो जङ्गलहरू चाहिँ साह्रै राम्रो लाग्छ है। यो जङ्गलको चाहिँ मिठो हावाहरू, एकदम यो चाहिँ चराहरूको चाहिँ गुन्जयमानहरू, अनि यो सन्ध्याकालीन अवस्थामा त अझै यो चाहिँ झ्याउकिरीको चाहिँ यो चाहिँ मिठो आवाजहरू मलाई साह्रै राम्रो लाग्ने चाहिँ गर्दछ है त। गीतु तिमीलाई कस्तो लाग्छ त?
को त खोलाको बिचमा रुख कसले लगाएर रोप्यो होला?
ल उहाँको चाहिँ क्वेसन अर्कै आयो है साथीहरू।
खोलाको बिचमा ठुलो रुख रहेछ।
खोलाको बिचमा चाहिँ एउटा ठुटे रुख रहेछ, उसले चाहिँ अब त्यो रुख कसरी गयो भनेर चाहिँ भन्दैछ।
हो त?
म रुख देखाउँछु है त तपाईँहरूलाई। त्यहाँनिर चाहिँ एउटा रुख छ होइन, त्यो रुख चाहिँ कसरी आयो भनेर सोध्दैछ उसले। यहाँनिर चाहिँ मलाई एउटा एकदम राम्रो लाग्यो साथीहरू, यसरी यो चाहिँ पुरै यो ढुङ्गामा चाहिँ यो मार्बलहरू हालेर पुरै यो चाहिँ एकदम दामी दामी चाहिँ यो डिजाइनहरू रहेछ। चट्ट लगाएर यो लभ हार्टको सिम्बल पनि छ यहाँनिर। अब चाहिँ पुरै रात पर्नु लागिसकेको स्थिति छ। हामी चाहिँ अब ट्याक्कै उनीर चाहिँ अघि देखेको चाहिँ ताल चाहिँ तर्नु मिल्दो रहेछ एक ठाउँबाट, अनि त्यो तर्नको लागि चाहिँ हामी जाँदै हो। खास गरी अहिले हामी चाहिँ हल्का बाटो नचिनेर चाहिँ अलिक घुमेको घुमेको गऱ्यौँ, अब चाहिँ आइपुग्नु लागेको हुनुपर्छ है त। तपाईँहरूलाई चाहिँ म अघिको ताल चाहिँ तरेर देखाउने कोसिस गर्छु। यहाँ चाहिँ रातिको समय चाहिँ धेरै राम्रो छ यहाँनिर। यसरी चाहिँ यो के हो कि त, यो हाँस हो कि के हो यो?
कहाँ?
यहाँनिर चाहिँ के के चराहरू पनि छ है साथीहरू।
चरो यार।
यो अस्ट्रेलियातिरको चाहिँ चराहरू एकदमै फ्रेन्डली हुन्छ, नेपालतिर चाहिँ पुरै मान्छे देख्ने बित्तिकै भाग्छ। यतातिरको चाहिँ
ऊ बाँदर रुखमा चढिसक्यो।
पुरै राम्रो हुन्छ यहाँनिर चाहिँ। अरू पनि रहेछ हाँसहरू पुरै यतातिर चाहिँ।
ओ वाउ, कस्तो मान्छे जस्तो बाँदर देखा पऱ्यो हेर त। मान्छे मान्छे गेन्डा गेन्डा रियल भन्नु।
हामी चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो दादा चाहिँ पुरै रुखमा चढिसक्नु भएको स्थिति छ अहिले। दादा चाहिँ पुरै कस्तो अनुभव भइरहेको छ दादा? त्यो मलाई चाहिँ त्यो मुकुन्दे थियो नि त्यो फेसबुकमा क्या,
को मुकुन्दैन चढ्नु लौ हिँड कहाँ मान्छे कहाँ रुखमा चढेर बस्छ।
मुकुन्दे रुखमा चढेर चाहिँ उ गर्थ्यो नि।
त्यस्तो यहाँ चाहिँ म तपाईँहरूलाई हाँसहरू देखाउँदैछु है त। यहाँ चाहिँ अहिले चाहिँ एकदम दामी छ साथीहरू, आजको मौसम पनि एकदमै राम्रो छ। हजुर भन न, म चाहिँ यहाँ हाँसहरू ल हेर्नु, यहाँ चाहिँ हाँसहरू एकदम यो टाउको ठुलो भएको हाँसहरू छ। नजिक जानुहुन्थ्यो, टोक्छ कि भन्ने डर लाग्छ मलाई चाहिँ। यसले टोक्छ दादा? यसलाई जिस्काउनु त समाउनु न एकचोटि, समाउनु न एकचोटि। हामी चाहिँ आइपुग्न लागिसक्यौँ है अघिको चाहिँ उसमा हामी चाहिँ गइरहेको मैले। ट्याक्कै
यहाँ चाहिँ खोलाहरू छ, देख्न सक्नुहुन्छ। यतापट्टि यतापट्टि खोलै खोलाको बिचमा। ए के अरे उसले भने जस्तै क्या गाइज, गाइज यहाँ देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ बाँदर हो गाइज, यो चाहिँ जहिले यस्तै गर्छ गाइज। ओ हिँड न यार, नगरेर भाँचिन्छ रुख, धान्छ नै जस्तो गरेर कर्तुत देखाउँछ उसले, फेरि कर्तुत होइन कर्तव्य,
म चाहिँ हल्का यसो स्टन्टहरू देखाउनु मन लाग्थ्यो, त्यसले टोक्छ मलाई।
कर्तव्यहरू देखाइरहन्छ उसले चाहिँ गाइज। यहाँ रहेको छ अर्को पुल, माफ गर्नु होला।
कस्तो दामी रहेछ। ल हामी चाहिँ आइसकेका छौँ है त। ताल चाहिँ अब यहाँबाट तर्दैछौँ हामी। यहाँ चाहिँ अन्य मान्छेहरू पनि आउनुभएको रहेछ। यहाँनिर चाहिँ please do not feed the wild life, यहाँ चाहिँ खानासाना खुवाउनु चाहिँ मिल्दैन रहेछ। चट्ट मिठो हावा चलेको छ अहिले चाहिँ, ट्याक्क चिसो हावा। अनि यहाँनिर चाहिँ यस्तो छ है साथीहरू, ताल एकदमै राम्रो ताल रहेछ यहाँनिर, निकै राम्रो चाहिँ दृश्य रहेछ अहिले चाहिँ। अब हामी यसमा तर्छौँ।
कसले खान्छ होला यो ढुङ्गा?
यसरी निकै राम्रो ढुङ्गा रहेछ यहाँनिर त है दादा।
मान्छेले राख्यो भने
ए खोला जस्तो बहिरो तल पौडी खेल्नु लाग्यो भने
पौडी खेल्न त हुन्थ्यो, अब यस्तोमा कसरी खेल्नु। यहाँ चाहिँ बुढी बुढी आमाहरू पनि आउनुभएको रहेछ उहाँहरू चाहिँ। यो ढुङ्गाहरू चाहिँ साह्रै राम्रो, यो ढुङ्गाको डिजाइन चाहिँ मलाई साह्रै राम्रो लाग्यो क्या। यहाँ हाँसहरू चाहिँ पुरै अहिले चाहिँ पौडी खेल्दैछन् है त। यता पनि रहेछ अर्को हाँस। हाँस हाँस्दे त, हाँस्दे एकचोटि हाँस्दे त।
हाँस हाँस। ओ यो त नयाँ प्रजातिको हाँस छ त।
निकै राम्रो तरिकाले चाहिँ यसले
ओइ टाउको त भेलभेटवाला जस्तै छ हेर्न, कालो न कालो त्यो मख।
निकै राम्रो रहेछ है यो ठाउँ चाहिँ, मलाई साह्रै नै राम्रो लाग्यो। कस्तो लाग्यो त तिमीलाई?
आनन्द आनन्द।
कस्तो? उसलाई चाहिँ साह्रै आनन्द लाग्यो अरे, पिसफुल लाग्यो अरे है। साह्रै राम्रो रहेछ, मलाई चाहिँ साह्रै नै मन पर्यो यस्तो यो ताल तलैया खोला नाला अनि त्यस पछाडि वन जङ्गल चाहिँ साह्रै राम्रो चिज लाग्छ मलाई चाहिँ। ल अब हामी चाहिँ ताल तलैया हेऱ्यौँ, अब हामी फर्किन्छौँ है बिस्तारै, अब हामी घर जान्छौँ। कताबाट? त्यताबाट पो जाने हो? हामी चाहिँ उताबाट जाने रहेछ। ल उताबाट जाने हो रे साथीहरू है। अब चाहिँ घर गइरहेछौँ हामी। अब त रात पनि परिसकेको छ। अब चाहिँ रातको समयमा चाहिँ यहाँ चाहिँ वन्यजन्तुहरू आउन सक्छन्।
रुखको जराको डिजाइन हेर, रुखको जराको डिजाइन।
के हो यो? रुखको जराको डिजाइन है गीतुले भनेको। रुखको जराको डिजाइन चाहिँ यस्तो रहेछ है साथीहरू।
अब फर्क्यो गाइड अलि नराम्रो परेपछि नि यस्तै हुन्छ साथीहरू, घुमाएको घुमाएको गर्छ।
फेरि यताबाट पनि होइन रहेछ बाटो,
त्यो पनि मेरो अगाडि क्यामेरामा आओस् भनेर हो।
अब फेरि उताबाट जाने रे। अब चाहिँ बाटो यस्तो रहेछ,
भर्खर हिँडा होइन, कस्तो भर्खर आएको बाटो यस्तो रहेछ
बाटो यस्तो रहेछ। अघि भन्न खोजेको अघि यता गइयो फेरि यता आइयो भनेको क्या,
कन्फ्युजन भयो।
हल्का कन्फ्युजन भयो मलाई चाहिँ।
बाटो यहीँ सुत्न पाएँ।
यहाँ चाहिँ खतरा वान नाइट च्यालेन्ज गर्न मन लाग्यो मलाई चाहिँ। यहाँनिर क्याम्पिङ गर्नु पायो भने चाहिँ साह्रै नै मजा आउँछ।
आएको
ओहो हो हो, साह्रै राम्रो त्यहाँ हेर्दा दृश्य, त्यहाँ चाहिँ हाँस साह्रै राम्रो चाहिँ
मनोरञ्जन ओइ के गरे भन्दै धोकालिदिनु तँलाई यो त म नभए तँलाई खोला नि।
त्यहाँ देख्न सक्नुहुन्छ। हाँसहरू साह्रै राम्रो तरिकाले चाहिँ आउँदै हुनुहुन्छ,
यसरी थुक्न चाहिँ हुँदैन है साथी।
कराउँदै पनि हुनुहुन्छ है हाँस। हेलो हाँस। रात परिसकेको छ, अब चाहिँ हामी रातिको समयमा चाहिँ अब घर फर्किँदैछौँ।
म त क्यामेरा अगाडि आएछु।
त्यहाँ लो मोड पनि आउँछ नि बाबु, लो नाइट
लो नाइट मोड पनि आउँछ अहिले, राम्रो
लो लाइट हो कि के हो?
जे होस् ठिक छ। दादा चाहिँ साह्रै मैले भनिसकेको छु तपाईँहरूलाई एकदम मोडलको खोजीमा हुनुहुन्छ भने सम्पर्क नम्बर मैले यहाँ डिस्क्रिप्सनमा राखिदिन्छु होइन त दादा?
सानो तिमीहरू भ्याक्सोको त्यो भिडियो हेरेन, भ्याक्सो यस्तै हुन्छ,
कसरी हुन्छ अरे? कलाको चाहिँ धनी हो क्या दादा हाम्रो दादा चाहिँ साह्रै कलाको धनी, मोडल हुनुपर्ने मान्छे यहाँ आएर चाहिँ अब IT engineer हुनुभयो।
भ्याक्सोको गीतहरू छ।
ल है त।
ल ल।
यति बेला घर आइसकेको छु, अब चाहिँ थकै पनि लागेको छ, अब चाहिँ सुत्नुपर्छ। Thanks for watching. यति हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। Don't forget to like and subscribe. Thank you.